त्रिचन्द्र कलेज चाहिँ लामो समय 6 वर्ष पहिला 2072 सालको भूकम्प पश्चात भत्किएर रेड स्टिकर लगाएको भवन छ घण्टाघरपट्टिको बिल्डिङ, र त्यो बिल्डिङ बनाउने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पाएको हो। तर पुनर्निर्माण प्राधिकरणले चाहिँ काम गरेन र उसको म्याद चाहिँ गत पौषमा 78को पौषमा सिधियो। त्यसपछि जिम्मा पाएको शिक्षा मन्त्रालयले पनि 6 महिना बितिसक्दा पनि यसको बारेमा न कुनै सोध न कुनै खोज, यसको बारेमा कुनै पनि आएर काम सुरु गरेको छैन। र हामी चाहिँ विद्यार्थीहरू विशेष गरी यत्रो 12,000 विद्यार्थी पढ्ने नेपालकै सबैभन्दा पुरानो जेठो कलेज त्रिचन्द्र कलेजमा चाहिँ अध्ययन अध्यापन गर्नलाई कक्षा कोठाकै अभाव हुने अहिलेको स्थिति छ। र अहिले क्याम्पस प्रशासनले चाहिँ यो बर्खाको बेलामा चाहिँ भवन भत्किन सक्छ भनेको कारणले गर्दाखेरि यतापट्टिको घण्टाघरपट्टिको भवन चाहिँ बन्द गरेको छ। करिब 105 वर्ष पुरानो भवन अहिले चाहिँ पुरै पठन पाठन बन्द भएको छ र त्यतापट्टि पढ्ने विद्यार्थी करिब करिब 4000 विद्यार्थीले पढ्ने त्यो भवन थियो र अहिले त्यो 4000 पढ्ने भवन चाहिँ यतापट्टिको सरस्वती सदनपट्टिको भवनमा चाहिँ सार्दाखेरि हामीलाई न डिपार्टमेन्ट राख्न पुगेको छ, न क्लासरुम पुगेको छ, न हाम्रो चाहिँ क्लास राम्रोसँग हुन पाएको छ। र विद्यार्थी चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ, विद्यार्थी चाहिँ सडकमा आएर पढ्न पर्ने बाध्यता भयो। हामीले कक्षा कोठा पाएनौँ, त्यसैले अहिले चाहिँ हामी सडकमा आएर पढिरहेको अवस्था चाहिँ यस्तो छ। पुनर्निर्माण प्राधिकरणहरूले म्यापहरू बनाएको भन्ने कुरा छ, तर लामो समयदेखि यसको चाहिँ कुनै पनि सुनवाई भएको छैन। आएर काम चाहिँ सुरु भएको छैन, काम त सुरु हुनु पर्यो, काम सुरु भएको छैन र शिक्षा मन्त्रालयले पनि कुनै पनि रूपमा आफ्नो यहाँ आएर उपस्थिति जनाएको छैन। र हामीले बारम्बार शिक्षा मन्त्रालयलाई कोअर्डिनेसन गर्न खोज्दा उहाँहरू मान्नुहुन्न। त्यसैले आज शान्तिपूर्ण रूपमा कलेजमै आएर हामीले यो आज विद्यार्थीहरू आन्दोलनमा साङ्केतिक रूपमा आन्दोलनमा उभिनु परेको। 300 देखि 400 विद्यार्थी चाहिँ उपस्थित भएका छौँ र भोलि यसको अभियान फेरि सुरु हुन्छ। यो अभियान सुरु हुने नै छ र यो अभियान आज सुरुवात मात्र हो र यो चाहिँ स्टुडेन्टहरूको स्ट्राइक चाहिँ अझै बढ्दै जाने। त्यसैले शिक्षा मन्त्रालयले चाहिँ समयमै ध्यान पुऱ्याओस्, सरकारको समयमै ध्यान जाओस् भन्न चाहन्छु।
अब विद्यार्थी जस्तो मान्छेले विद्यार्थीलाई पढ्नलाई चाहिने भने क्याम्पस हो होइन, तर हामी यहाँ पढ्दै गर्दा 2072 सालको भूकम्पले चाहिँ जुन चाहिँ यहाँको संरचनाहरू नै तहस नहस छ, पानी पर्दा पानी चुहिन्छ, ढुङ्गा खस्छ होइन, उताको त्यो बिल्डिङ नै कोल्याप्स भइसक्यो, यो बिल्डिङ कतिखेर कोल्याप्स हुन्छ थाहा छैन। हामीलाई चाहिँ पढ्दै गर्दा चाहिँ एउटा मनमा चाहिँ के त्रास हुन्छ भन्दाखेरि कतिखेर हामी पढ्दा पढ्दै पुरिने हो, त्यो त्रास लिएर चाहिँ हामी पढ्न बाध्य थियौँ। मनमा कुनै त्रास भएर पढ्न त सकिँदैन, त्यही भएर चाहिँ अब हामीले पटक पटक पहल पनि गरेका हौँ, विभिन्न निकायमा चाहिँ हामी पुगेका छौँ। गोलीले चाहिँ सबैले गर्छौँ भने तर काम कसैले नगरेपछि हामी आज बाध्य भएर यहाँ रोडमा आउनु परेको। हामीले गरेको शिक्षा मन्त्रालय ज्ञापन पत्र बुझाएको, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि गरेको, अरू सबै ठाउँ हामी पुग्नुपर्ने निकायमा सबै ठाउँ पुगिसक्दा पनि मुखले चाहिँ हुन्छ गर्छौँ भन्ने, तर व्यवहारमा नदेखाइसकेपछि बाध्य भएर चाहिँ हामी फेरि आन्दोलन सुरु गरेको। पहिला पनि हामीले गरेका थियौँ, त्यसरी भन्दा ज्ञापन पत्र बुझाउने, त्यस्तो गरेर त्यो गरेको साङ्केतिक रूपमा हामीले पहिला पनि गरेका थियौँ। अब चाहिँ अन्तिम निर्णायक आन्दोलनमा चाहिँ हामी हिँडेका हौँ। अब हामीले चाहिँ आज प्रायः आज साङ्केतिक आन्दोलनबाटै सुरु गरेका छौँ होइन। यहीँ रानीपोखरी बन्यो, भ्यू टावरहरू बनिरहँदा यो विद्यालय जस्तो नेपालको यो एउटा विद्यालय मात्रै होइन, नेपालको प्रथम कलेज हो, यो चाहिँ हाम्रो ऐतिहासिक र पुरातात्विक कलेज पनि हो होइन। त्यही भएर यो राष्ट्रिय महत्त्वको विषय पनि हो, यसलाई चाहिँ ध्यान दिनुपर्ने दिएन। अब चाहिँ हामीहरूले आन्दोलनपछि भेट्नुपर्ने सबै निकायसम्म हामी पुग्छौँ, यसको अन्तिम चरणसम्म यसपालि चाहिँ सुनवाई गर्ने भनेर यसलाई चाहिँ निर्णायक आन्दोलन भनेर हामीले त्यो गरिसकेका छौँ।
हाम्रो त्रिचन्द्र कलेज मुलुककै पुरानो कलेज त्रिचन्द्र कलेज करिब 105 वर्ष भइसक्यो यो कलेज स्थापना भएको। अहिलेसम्म कुनै पनि भवनहरू निर्माण भएन। पुरानो भूकम्प आयो, 72 सालमा भूकम्प आयो, निर्माण भएन। हामीलाई कलेजमा बस्ने जियोलोजी डिपार्टमेन्ट, अरू डिपार्टमेन्टहरू भत्किए, यताउता भए पुनर्निर्माण भएन। त्यसैले क्लास कोठामा पढ्ने वातावरण नभएर हामीले बाटोमा आएर आज पढ्ने भयो। अब कलेजले राष्ट्र सरकारले यो कलेजलाई नहेरेपछि हामी विद्यार्थीहरू आएर आज रोडमा आएर पढ्नुपर्ने वातावरण भयो।
आज दुःखको कुरा भन्नुपर्छ, हामी विद्यार्थीहरू जसको अत्यन्तै महत्त्वपूर्ण समय छ, कसैको इक्जाम आइरहेछ, विभिन्न समय यो महत्त्वपूर्ण समयमा पनि हामीले हाम्रो त्रिचन्द्र बचाइदिनु पर्यो, हाम्रो त्रिचन्द्रलाई चाहिँ यस्तो अवस्था जीर्ण अवस्थाबाट पुनर्निर्माण गरिदिनु पर्यो भनेर विद्यार्थीहरू सडकमा बसेर आज किताब पढेर हामीले त्यसरी विरोध जनाउनु परेको छ। अत्यन्तै दुःख लागेको छ। म दुःखको कुरा भन्न चाहन्छु, यो क्याम्पस नेपालको सबैभन्दा जेठो क्याम्पस जो आज जीर्ण अवस्थामा पुगेको छ र शताब्दी पुरानो क्याम्पस आज यो जीर्ण अवस्थाले मलाई कता कता लागिराखेको छ। यो क्याम्पसको आफ्नै शताब्दी पुरानो गर्विलो इतिहासलाई चाहिँ यसले गिज्याइरहेको अवस्था छ। आज मलाई यस्तो लागिराखेको छ, आज यो क्याम्पसले हिजोका दिनमा तत्कालीन राजा महेन्द्रदेखि लिएर यो देशका ठुला ठुला मान्छेहरूलाई यो क्याम्पसले शिक्षा दियो, दीक्षा दियो। पूर्व प्रधानमन्त्रीदेखि लिएर वर्तमान प्रधानमन्त्रीसम्म यो क्याम्पसले जन्माएको छ। राज्यको हरेक तह र तब्कामा बस्ने र पुगेका मान्छेहरूलाई यो क्याम्पसले दीक्षित बनाएको छ। तर दुःखको कुरा भन्नुपर्छ, तिनीहरू कसैको पनि ध्यान यो क्याम्पसको यो अवस्था, जो क्याम्पस अहिले रोइराखेको छ, जो क्याम्पस अहिले जीर्ण अवस्थामा छ, मलाई के लागिराखेको छ भने अहिले पुरातात्विक महत्त्व बोकेको यो क्याम्पस, यो धरोहर अब भग्नावशेषमा परिणत हुने होइन भन्ने दुःख लागिरहेको छ, यो चिन्ता लागेको छ।
अनि आउँदै गर्दा मैले जागिर खाँदै गर्दा विद्यार्थीहरू यहाँ राम्रो पढ्थे, यो मित्रजी भयो, यो तल जियो भयो, यो विद्यार्थीहरू पढ्थे, यो एकदमै राम्रो थियो। यहाँ हामी चाहिँ कर्मचारी बस्थ्यौँ, ड्युटी गर्ने हामी 24 घन्टा हामी चाहिँ यहाँ रेखदेख गर्नुपर्छ। ड्युटीले हामीले 24 घन्टा चाहिँ तपाईँहरू चाहिँ खट्नुपर्छ, 24 घन्टा हेर्नुहोस् भने 15 दिनको ड्युटी छ मेरो। 15 दिन म घर बस्छु, 15 दिन म ड्युटी गर्छु। अनि गर्दै गर्दा यो यत्रो नाजुक भएपछि यो भत्किएको पनि 1 वर्ष 2 वर्ष भइसक्यो। अहिले यत्रो 2 वर्ष यहाँ कर्मचारीलाई पनि हामीले हटाएर चाहिँ कर्मचारी पनि यहाँ नबस्नु भनेर क्याम्पसले नै भन्नुभयो। अनि त्यसपछि गर्दै गर्दा पोहोर साल 1 वर्ष भयो होला, नेपालमा चाहिँ पहिलो जापानबाट चाहिँ मेसिन आयो, जापानी मेसिन पहिलोचोटि ल्याएको भन्ने कुरा चाहिँ उहाँहरूले क्याम्पसले भन्नुभयो। ल तपाईँले हेर्नु पऱ्यो भनेर मैले एक हप्ता म आफै बसेर खिचाएँ। खिच्दाखेरि उहाँलाई खानपिनको व्यवस्था सबै मैले गरेँ। सरले मलाई आदेश दिनुभयो र यसरी व्यवस्था के के खान्छन् उहाँहरूलाई खुवाउनुहोस्, विदेशी पाहुनाहरूले म खिच्छु भनेर उहाँले खिचेर उहाँले बनाउँछु भन्नुभएको। जापानीले पनि भन्नुभएको यहाँ जियोको सरहरूसँग मिटिङ बसेर मैले सुन्दै गर्दा यो हामी बनाउँछु भनेर पुरातत्वले यो अवस्था नगरेको, पुरातत्वले पनि अब रोकियो भन्ने कुरा पनि मैले कानमा सुनेको हुनाले मैले भनेको। अनि अब हेर्दै गर्दा शेरबहादुर देउवा पनि यहीँ पढ्नुभयो, गगन थापा त मलाई थाहा छ यहीँ पढ्नुभएको। गगन थापालाई म स्वास्थ्य मन्त्री हुँदा पनि भेट्न जान्थेँ, दाइ यस्तो यस्तो भयो ल भनेर म सल्लाह पनि दिन्थेँ दाइलाई। अनि अहिले अब यत्रो भइसक्यो, गगन थापाले पनि हेर्नुहुन्न, उहाँ पनि अब सरकारकै अब महामन्त्रीमा चाहिँ अस्ति महाधिवेशन जित्नुभयो। भन्दै गर्दा यो त्रिचन्द्र चाहिँ सबै बनाउँदाखेरि मलाई दुःख लाग्यो। मेरै आँखा अगाडि दरबार हाई स्कुल बन्यो, अब तपाईँको सुन्धारा पनि बन्यो। भनेपछि यो घन्टाघरलाई चाहिँ यो त्रिचन्द्र चाहिँ किन नेपाल सरकारले प्रधानमन्त्रीज्यू देउवा हुनुहुन्छ, उहाँले किन आँखा लाउनुहुन्न, किन पुरातत्वलाई पठाउनुहुन्न, किन अनुगमन टोली पठाउनु? अहिले मैले जागिर खाएको 20 वर्षमा म सिधै भन्छु, म भित्री हृदयबाट भन्छु, कुनै अनुगमन टोली पनि आएको छैनन्, कसैले घुमेका पनि छैनन्। अब बनाउँछु भन्ने चाहिँ नाप्ने काम चाहिँ अब इन्जिनियरहरू आउनुभयो, इन्जिनियर नापेर जानुभयो, 2 वर्ष 3 वर्ष भइसक्यो, वर्षौँ भइसक्यो, 3-4 वर्ष बितिसक्यो, अहिलेसम्म कोही गर्नुभएको छैन। र किन नहेर्नु भएको त? नेपाल सरकार प्रधानमन्त्री देउवाजी हुनुहुन्छ, प्लिज तपाईँले पढ्नुभएको कलेज हो, इतिहास विदेशबाट विद्यार्थीहरू आउँछन्, यहीँ पढेका विद्यार्थीहरू आउँछन्। टोइलेट जस्तोको तस्तो छ, हेर्नुहोस् टोइलेटको नाजुक छ, त्यस्तो छ। टोइलेट हेर्नु भने त्यहाँ टोइलेट दिसा पिसा पनि आउँदैन, यस्तो टोइलेट छ। प्लिज प्रधानमन्त्री देउवाजी हुनुहुन्छ, उहाँले हेरिदिनुहोस् र अनुमान टोली पठाइदिनुहोस्। पुरातत्वबाट हुन्छ कि अब कहाँबाट हुन्छ, कताबाट हुन्छ, सरकारी निकायबाट चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो चाँडो विद्यार्थीको चाहिँ एकदमै चाप बढिरहेको छ। अहिले फर्स्ट इयरको विद्यार्थीहरू बढेका छन्, उतापट्टि क्लास नपुगेर 15,000 12,000 विद्यार्थीको हाराहारी छ। टिचरले माइकिङ लाएर पढाउनुपर्छ, उठेर पढ्छन्, उनीहरूलाई बेरेन्ची छैन, उनीहरूलाई पढ्ने चाहिँ वातावरण राम्रो छैन र टिचरले चाहिँ माइकिङ लाएर दुःख गरेर पढाइरहेको छ भने सरकारले किन हेर्दैन त? प्लिज हेरिदिनुहोस्। यो सरकारलाई चाहिँ म आग्रह गर्छु कि इतिहास सबै बनाउनु भयो, त्रिचन्द्र कलेज चाहिँ धेरै पुरानो, यस्ता राणाले स्थापना गरेको छ, तपाईँहरूको समस्या हुन्छ। अब नेपाल सरकारले हेर्नुपर्छ नि, पहिलो कलेज नेपालमा सबैभन्दा चिनिने कलेज, बच्चाहरूले पनि चिन्छन् र यसलाई चाहिँ प्लिज पठाइदिनुहोस् र बनाइदिनुहोस् र चाँडोभन्दा चाँडो यसलाई चाहिँ निर्माण चाहिँ गरिदिनुहोस्।